It's me Sakshya Kumari Mal. So म चाहिँ यो भिडियोबाट चाहिँ मैले कसरी आफ्नो लाइफ चेन्ज गरेँ भन्ने बारेमा म भन्छु। मैले चाहिँ ब्याचलर लेभलमा मेरो बिजनेस पार्टनर थियो र मेरो बिजनेस पार्टनरले मलाई डिजिटल मार्केटिङ भन्यो। अनि मैले डिजिटल के पहिला सुरु यसरी मैले डिजिटल मार्केटिङ कोर्स गरेको छु नि भन्यो। एन्ड I was curious, कस्तो हुन्छ र भन्ने टाइपको भयो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ उसले भन्यो कि हामी डिजिटल मार्केटिङ गऱ्यो भने चाहिँ डिजिटल मार्केटिङबाट चाहिँ लाइक अरू क्यान्डिडेटबाट हामी अलिक डिफ्रेन्ट हुन्छौँ when we go for an interview, अनि यसले चाहिँ हामीलाई प्लस पोइन्ट थपिदिन्छ भन्यो। Then I was eager to know about more about digital marketing. त्यसपछि चाहिँ मैले एउटा जुम मिटिङ अटेन्ड गरेँ सौगात बस्नेतजीको, र त्यो मिटिङ अटेन्ड गरिसकेपछि चाहिँ I know that how important is digital marketing, how we can earn money from home भन्ने कुराले चाहिँ मलाई एकदम अट्र्याक्ट गर्यो कि अरूको ठाउँमा नगइकन आफ्नै घरमा बसी बसी पैसा कमाउनु त कसलाई मन हुँदैन र। सो त्यो सोचले चाहिँ मलाई चाहिँ एकदम इगर भयो अझै लर्न गर्ने, एक्सप्लोर गर्ने। त्यसपछि मैले मेरो प्यारेन्ट्सहरूलाई पनि I want to learn digital marketing so that I can financially support you, we have scope in this field like this way भनेर के एक्सप्लेन गरेँ। And they say okay. Then after I buy the online course at 2000 rupees. त्यसपछि सुरु सुरुमा त मैले मस्त सिकेँ, तर सिक्दै जाँदा जति सिक्दै गयो त्यति क्वेसनहरू आयो कि प्रब्लम आएपछि त क्वेसन पनि अराइज हुन्छ। त्यो क्वेसन कसलाई सोध्ने भनेर मसँग मेन्टरै भएन त्यो time. No mentor, no guidance. गाइडेन्समा त लाइक अब लाइक क्रिस क्रस क्वेसन भयो पो मेन्टरले ल तिम्रो प्रब्लम यो हो भने तिम्रो सोल्युसन यो हो भनेर गाइडेन्स गर्दा त्यो मान्छे नै भएन र त्यो टाइम मेरो ब्रेक लाग्यो, a break in digital marketing course. त्यसपछि चाहिँ म मेरो फोर्थ लेभल कम्प्लिट गर्नेतर्फ लागेँ र मेरो फोर्थ इयर पनि कम्प्लिट गरेँ ब्याचलरमा। मेरो ब्याचलर कम्प्लिट भयो। म त्यसपछि ब्याचलर स्टडी गर्दाखेरि म सेल्स पर्सनको रूपमा काम गर्थेँ भाटभटेनीमा र ब्याचलर कम्प्लिट भएपछि एक वर्ष म continuously as a sales girl नै काम गर्दै गरेको क्रममा जेन्जी प्रोटेस्ट भयो। जेन्जी प्रोटेस्टले गर्दाखेरि मेरो only one way to earn money भनेको भाटभटेनी थियो, त्यो चल्यो, बन्द भयो। And all my dreams and hope are shattered down. मैले मेरो प्यारेन्ट्सलाई सपोर्ट गर्न फाइनेन्सियल जुन सपोर्ट गर्थेँ त्यो सपोर्ट गर्ने क्षमता भएन ममा। That time I feel I have a lack of skill. त्यसपछि चाहिँ आफ्टर that आगो लगाएपछि चाहिँ म अगेन 2 मन्थसम्म चाहिँ म भाटभटेनीमा एज अ लेबरको रूपमा काम गरेँ, लाइक कन्स्ट्रक्सनहरू साइट टाइपमा काम गरेँ भाटभटेनीमै to rebuild the Bhatbhateni rebuild गर्नको लागि। एन्ड 2 मन्थसम्म काम गरेँ। Then I thought that त्यत्रो पढेर मैले आफ्नो करियर बनाउन सकेको छैन, अरूको अन्डरमा एज अ इम्प्लोइ काम गर्दाखेरि मैले अब त्यो अर्गनाइजेसनलाई के भयो भने we are like homeless टाइपको फिलिङ भयो। मैले चाहिँ त्यसपछि चाहिँ फरेनमा इन्टरभ्यू लिएँ, फरेनको जब इन्टरभ्यू दिएँ एज अ रिसेप्सनिस्टको रूपमा, रिसेप्सनिस्टको लेभलमा। सो इन्टरभ्यू दिँदा म पास भएँ। And now I have some ला रिसेप्सनिस्टको नलेजको ल्याक भयो। त्यो कारणले चाहिँ मैले रिसेप्सनिस्ट ट्रेनिङको लागि बेस्ट ट्रेनिङ सेन्टरहरू खोज्दै गरेँ। And that time I found Pokhara Job Center Lakeside, which was located in Shantinagar. अनि त्यो खोज्ने क्रममा चाहिँ राति खोजिरहेको थिएँ नि त, अनि भोलि बिहान भएपछि I have to go to my village. म भिलेज गएँ, गाउँ गएर फेरि पोखरा फर्किने क्रममा चाहिँ म डाइरेक्ट त्यो पोखरा जब सेन्टरमा गएँ। Then at that time first time मैले चाहिँ अब त्यो प्याकेज देखेको थिएँ नि त, 12,000को प्याकेज देखेको थिएँ, जसमा रिसेप्सनिस्टको digital marketing, public speaking, cashier, basic computer knowledge and extra नलेजहरू पनि थियो त्यहाँ इन्क्लुड थियो। हो, त्यो प्याकेज देखेँ and I was very happy to take that package. But नेपालीहरूको बानी अलिक नेगोसिएट गर्ने छ नि त, मेरो पनि त्यही भयो। प्राइस चाहिँ अलिकति हाई भएन र भन्ने कुरा भयो। Then after sign दिदी, त्यहाँको रिसेप्सनिस्ट वा त्यहाँको ओनरै भनौँ, उहाँले मलाई एउटा छुट्टै रुममा लिएर जानुभयो। अनि मेरो बाबा पनि जानुभयो, बाबा र मसँगै गयौँ। And she explain me how digital marketing is exploring day by day, त्यहाँबाट हजुरहरूले के कस्तो बेनिफिट पाउनुहुन्छ भन्नुभयो। Then after I was right, she is telling right, I know about digital marketing, मलाई डिजिटल मार्केटिङको बारेमा अलरेडी थाहा छ and I am negotiating her about the price, but I can see how much I can earn from that. हो नि त, डिजिटल मार्केटिङ त बिग फिल्ड हो, मैले धेरै अर्न गर्न सक्छु। Then after I was very satisfied what she rated that price. अनि त्यो दिन म कन्फर्म भयो कि I will do the digital marketing course in her training center. Then after second day म गएँ and I meet my mentor Mr. Simon Rai, and he is very incredible person. I am very grateful to get him as my mentor. He just not taught me the theoretical part मात्रै होइन, उहाँले मलाई प्र्याक्टिकल नलेज पनि बढी नै दिनुभयो। Graphic designing, then after video editing, public speaking, and how to do the printing. Like मलाई प्रिन्टिङको नलेज थिएन, उहाँले मलाई पुरै प्रिन्टिङको नलेज दिनुभयो। त्यसपछि चाहिँ मच मोर एक्स्ट्रा पनि दिनुभयो, लाइक डिजिटल मार्केटिङको कस्तो टाइप्स हुन्छ, तिमीले कुन चाहिँ कर्नरमा जाँदा ठिक हुन्छ, तिमी अहिले कुन चाहिँ लेभलमा छौ, तिम्रो प्रोफेसन कुनमा छ, like the concept of ESPI, अनि म चाहिँ भविष्यमा कुन चाहिँ कन्सेप्टमा जान चाहन्छु, त्यसको बारेमा सब डिटेलली भनिदिनु भयो। And I was very happy to learn many things from him. Not only that, उहाँले चाहिँ मलाई जब इन्टरभ्यूमा कसरी बोल्ने, कसरी एन्सर रिप्लाई दिने त्यसको बारेमा पनि भनिदिनु भयो। एन्ड अनि उहाँकै ट्रेनिङ सेन्टरबाट चाहिँ मैले एउटा अर्को मेरो टिचर पाएको छु। एन्ड त्यो टिचरले नि मलाई रिसेप्सनिस्टको ट्रेनिङ दिनुहुन्छ, रिसेप्सनिस्टको बारेमा पढाउनुहुन्छ। And she is also very incredible teacher and I am very grateful to get such teacher in my life. उहाँले चाहिँ मलाई कसरी प्रोफेसनल रिसेप्सनिस्ट हुने ट्रेनिङ दिनुभयो and that is very helpful for me in my future career. So all this सबै स्किल मैले only one single training सेन्टरबाट gain गरेँ। So I am grateful for having this chance to build myself in a better version. So हजुरहरूले पनि आफूलाई एउटा बेटर भर्जनमा कन्भर्ट गर्न चाहनुहुन्छ वा हजुरहरूको आफ्नो एउटा लेभल क्रिएट गर्न चाहनुहुन्छ from scratch to like in this top, then हजुरहरू चाहिँ you can visit Pokhara Job Center Lakeside and it is located in Shantinagar. अनि हजुरहरूले म जस्तै एउटा स्पार्क ल्याउन सक्नुहुन्छ आफ्नो स्किलहरू डेभलप गरेर। So find your courage and start your journey, यही भन्न चाहन्छु। र हजुरहरूले कुनै पनि डाउट फिल नगर्नुहोस्। Pokhara Job Center is best for your profession. हजुरहरूले आफ्नो प्रोफेसन लेभल बढाउन एन्ड हजुरहरूले आफ्नो डिजिटल मार्केटको नलेज गेन गर्न, एनिथिङ कुनै पनि डिफिकल्टिज छ भने उहाँले हजुरलाई सजेसन पनि दिनुहुन्छ। एउटा बेस्ट मेन्टरको रूपमा हजुरहरूले एउटा राम्रो टिचर पनि पाउनुहुन्छ। Teacher mentor like same, and I am very happy to be the part of Pokhara Job Center. Thank you.